सबैजनालाई गुड आफ्टरनुन भन्दै आज चाहिँ फेरि सन्डे हो। हुन त सन्डे भए तापनि अब फेरि फिल्डमा दुई तिनवटा केस आइसकेको छ र हाम्रो चाहिँ अब यो सटरडे, सन्डे, गभर्मेन्ट होलिडे, त्यहाँदेखि अफ our अरे यस्तो भन्ने हुँदैन। एनी टाइम राति होस्, दिउँसो होस्, सटरडे होस्, सन्डे होस्, अब केसहरू आएपछि जानैपर्छ र म जानुलाई रेडी हुँदैछु। सबैजनाले हेर्दै गर्नुहोस् मेरो के के को केस रहेछ। म भरे तल फिल्डमा पुगेर देखाउनेछु है त, अपडेट दिनेछु हजुरहरूलाई कस्तो के चल्दैछ यता त हाम्रोतिर हो। र एज युजल म चाहिँ प्रायः फिल्डमा जाँदाखेरि बाइकमै जाने गर्दछु, किनकि अब समर टाइममा रोडहरू ब्लक भएको हुनसक्छ। अब गाडी लिएर गयो भने कोही बेला नछिर्ने पनि चान्स हुन्छ। त्यो भएर बाइकमा गयो भने चाहिँ अब सटै छिरिहालिन्छ, त्यो भएर सजिलो पनि हुन्छ, कन्भिनियन्ट पनि छ भनेर। र अहिले समरमा प्रब्लम चाहिँ के छ भने पानी एनी टाइम पर्नु सक्छ र तर त्यसको लागि मैले इन्तजाम गरिसकेको छु, रेनकोटहरू बोकिसकेको छु। र अहिले चाहिँ यतातिर देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रोतिर चाहिँ यस्तो छ है, वेदर पनि पुरै धुम्म धुम्म भएर अघि एकछिन घाम लाग्दै थियो, अहिले धुम्म भएछ है। बिहान हिजो रातिदेखि बिहान चाहिँ सम्म चाहिँ साह्रै पानी पऱ्यो र अहिले चाहिँ यस्तो धुम्म धुम्म भएको छ है साथीहरू। हेर्दै गर्नु होला साथीहरू, म अपडेट दिँदै गर्छु है त। अहिले भने चाहिँ यो मेरो मेडिसिन बक्स पनि प्याक गरेर रेडी ल्याइसकेँ र दबाईहरू चाहिँ मैले के भन्छ अनरहरूसँग बात गरेँ र लगभग लगभग मैले निन्जा टेक्निक लगाएर हल्कासँगले केस के हो भन्ने कुरा पत्ता लागिसकेको छ र त्यही अनुसारले यहाँ दबाईहरू पनि लगाइसकेको छु र तल गएर ट्रिटमेन्टहरू गर्नेछु। बनिरहनु होला भिडियोमा है त साथीहरू। साथीहरू, अहिले भने चाहिँ म यहाँ रिबङको जङ्सनमा पुगिसकेको छु र यता उँभोबाट आउने चाहिँ रिबङबाट आउने रोड हो र उता जाने चाहिँ चिराङपट्टि जान्छ। र अहिले म जानुपर्ने चाहिँ एउटा केस चाहिँ यता छ, यो चाहिँ दागाबेला जाने हाइवे हो र यो हाइवेबाट जानुपर्छ म चाहिँ केस एटेन्ड गर्नु। हेर्दै गर्नु होला साथीहरू। ल साथीभाइहरू, म चाहिँ पुगि पनि सकेको छु। यहाँ रहेछ गाई चाहिँ, हेरौँ है त साथीहरू, अब गएर कस्तो के रहेछ है त। यस्तो भएको रहेछ है साथीहरू गाई चाहिँ पछाडि, यो पछाडिको दुईवटा खुट्टा चाहिँ नलागेको हो, अगाडि त ट्राई गर्दैछ नि।
फेटै सक्दैन। यो खुट्टा छैन,
यो चाहिँ नलागेको, उता लाग्दैछ पल्लो दुइटै पछाडिको
लाग्दैन दुइटै। यस्तो ठेलेर लानुपर्छ।
कता कतातिर ठोकेको त होइन नि?
होइन, मैले हेरेको
कस्तो तन्काउँदैछ त,
कहीँ ठोकेन।
यो चाहिँ के के छ हौ साथीहरू। अब यस्तो यस्ता है साथीहरू केस चाहिँ यस्तो छ रहेछ है साथीहरू। बिचरा अलिकति हेल्प गर्न सक्यो भने गरौँ भनेर अब अगाडि पुरा उठ्नु खोज्दैछ रहेछ, कोसिस गर्दैछ, पछाडि खुट्टा दुइटा लागेन रहेछ। अब यसलाई म बेस्ट पोसिबल ट्रिटमेन्ट दिने कोसिस गर्छु है त साथीहरू। कता यो उठिपो हाल्छ कि है, हेर्दै गर्नु होला साथीहरू। म यहाँ अनरबाट हिस्ट्री पनि टेक गर्छु सबै। History taking is most important हाम्रो एनिमल हेल्थमा चाहिँ। अब मान्छे भन्नु भने त अब बताइहाल्छ यो दुख्यो भनेर, यस्तो यस्तो भयो भनेर। अब एनिमलले अब बोल्न सक्दैन हो उसले। अन्त हाम्रो यो भेटिनेरीको काम चाहिँ वान अफ the toughest काम जस्तो लाग्छ मलाई चाहिँ। अब हेरेर थाहा पाउनु पऱ्यो। अनि अनरको हिस्ट्री भेरी इम्पोर्टेन्ट। अनरले अब ट्रुथ भन्यो भने चाहिँ त्यहाँबाट नै अलिकति हामीले हाम्रो डायग्नोइज गर्न सजिलो हुन्छ। र अलिकति हामीले यहाँ हेरेर गाईको कन्डिसनहरू हेरेर फिजिकल्ली एक्जामाइन गरेर त्यहाँबाट पनि अलिकति थाहा हुन सकिन्छ। र उसको फिभर थाहा छैन कि म रेक्टल टेम्परेचर चेक गर्छु है त साथीहरू।
100.9 Fahrenheit, degree Fahrenheit. यतिकै नर्मल टेम्परेचर हो। नर्मली 100देखि 102.8सम्म चाहिँ नर्मल हो केटलहरूको। र यो 100.9 नर्मल छ, फिभर छैन रहेछ। सो अर्को प्यारामिटर हेरौँ है त अब।
ल साथीहरू, अहिले चाहिँ आइभी फ्लुइड दिँदैछु म। ओमसोमी होइन? आइभी फ्लुइड दिँदैछु यहाँबाट एनएसमा त्यो दिँदैछु मिक्स गरेर क्याल्सियम बोरोग्लुकोनेट। यहाँ चाहिँ खुट्टाको हड्डीको प्रब्लम छ रहेछ, त्यो भएर त्यहाँदेखि अलिकति यो ब्लोट पनि देख्दैछु। ब्लोट चाहिँ उसको स्लिपिङ पोजिसनले गर्दा होला, स्लिपिङ पोस्चरले गर्दाखेरि। उसको पनि अहिले म एन्टिब्लोटको दबाई दिइराख्नेछु। र लाउँदैछु साथीहरू म। हेरौँ अब जाति भइहाल्यो भने बिचरालाई।
फाइनली। अनि काम दिन्छु यादामा आछि भेटु एक्सर्साइज बेचु तु काम दिस चफाइ काम निदि। यो हामी टेक्निकल टर्ममा चाहिँ प्याराप्लेजिया भन्छ, पछाडिको दुइटा खुट्टा प्यारालाइसिस भएको रहेछ। यसलाई दबाई पानी मैले जान्दो बुझ्दो चाहिँ सबै दिइसकेको छु। Hope it will get recover soon है त। र अब चाहिँ म नेक्स्ट केसमा जाँदैछु। यसलाई चाहिँ ट्रिटमेन्ट पनि दिइसकेको छु मैले। Hope it will get recover soon है त। What ever मैले जान्दो बुझ्दो चाहिँ गरिदिइराखेको छु र छिटै जाति हुन्छ होला भन्ने आशा छ। र अर्को केसमा जाँदैछु है त गाइसहरू, हेर्दै गर्नु होला। ओ तेरिका साथीहरू, झन्डै एक्सिडेन्ट भयो, किरा र मेरो एक्सिडेन्ट भयो कि ड्याम्मै आँखामा दियो नि हौ साथीहरू। सटर लगाएको थिएन कि यस्तो जुधेँ कि हामी त एउटा, मेरो चाहिँ आँखामै दियो नि हौ साँडेले। हत तेरिका हौ, झन्डै गुल्ट्यायो नि हौ साथीहरू मलाई। अब चाहिँ सटर लगाएर कुदाउनु पऱ्यो हौ। हत। ल साथीहरू, म चाहिँ अर्को लोकेसनमा पनि पुगिसकेको छु र यो लोकेसनमा अब यो केस हेरौँ के रहेछ हो। त्यहाँदेखि तपाईँहरूले घरेलु प्रकारले उपचार गर्नु सक्ने रहेछ भने त्यो पनि म भिडियोमा राख्नेछु। अहिले केस हेरेर लोकल मेडिसिनहरूले अब जाति हुने टाइपको रहेछ भने, अरू भए पनि अब लोकल मेडिसिनहरू त्यसको हाम्रो भेटेनेरी मेडिसिन मात्रै होइन र तपाईँहरूको लोकली एभाइलेबल मेडिसिनहरूले पनि अब ट्रिट गर्नुहुने कतिपय बिमारहरू त्यस्तो पनि हुन्छ। सो हेरौँ त्यहाँ गएर, त्यहाँदेखि म तपाईँहरूलाई बताउनेछु है त साथीहरू। चाहिँ फेरि अलिकति हिँड्नुपर्ने हुन्छ किनकि यहाँ चाहिँ गाडी रोड छैन र केस के हो तल गएर बुझिहालौँ। अहिले चाहिँ बेलुकाको टाइम 5:30 जस्तो भयो र अहिले समर टाइम भएर बेलुका 6-7सम्म पनि उज्यालै हुन्छ र फाइदै छ भनौँ न। र आज अघि एउटा भयो, अब यो केस दुईवटा हुन्छ र नेक्स्ट केस चाहिँ अलिक फारमा थियो र त्यहाँ मैले कल गरेर सोध्नु पऱ्यो कस्तो के भयो भनेर फलोअप गर्नु लागि मैले कल गरेको थिएँ, तर अनरले उठाएन कि फोनै उठाएन। कति मैले 4-5 खेप ट्राई गरेँ, हाफ एन आवरको बादमा, तर पनि फोन रेस्पोन्स गरेन। अब त्यसबाट मैले के बुझ्नुपर्छ भने अब तिनटै कुरा मात्रै बुझ्नुपर्छ कि अनरले फोन कतातिर राखेर कहाँतिर गएको होला काम गर्नु, कि गाई जाति भएको हुनुपर्छ। अब जे भए पनि गाई बाख्रा के भए पनि अब बिमार भएको मेरो पेसेन्ट जाति भएको हुनुपर्छ कि एक्सपायर भएको हुनुपर्छ। अब त्यति नै हुन्छ, तिनवटा कुरा मात्रै हुन्छ मेरोबाट चाहिँ। यस्तो छ है साथीहरू। ए बाटो लु जाउँ त, तलै राख्नु भएको छ?
तलै। कोनि के भयो, एउटा देब्रे खुट्टा खेचेक खेचेक गर्छ। गाई बस्तुले पो त्यसो गर्थ्यौ।
होइन, यो अहिले यो बर्खाको सिजनमा यो बिमारै छ हौ यस्तोहरू।
होला हौ। म त अर्को सुँगुरलाई ड्याम दिएछ कि क्या जस्तो लाग्यो।
हजुर।
पहिला त। यता पो।
अर्कोले चेपेको होइन, सुँगुर पो रहेछ त नि।
अँ।
कुन चाहिँ खुट्टा पछाडिको?
यो देब्रे खुट्टा अलिक खेचेको गरेको जस्तो लाग्यो, अलिक दम बढेको जस्तो गर्छ हौ।
स्याँ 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 पनि गर्दैछ?
अँ, स्याँ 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 गर्छ कि। अहिले अलिक अथवा जस्तो लाग्यो हिजोभन्दा त। यता बसिरहेको छ।
हिजोदेखि?
हजुर।
हिजोदेखि?
अँ, हिजैदेखि। चारो चाहिँ फ्याट्टै खानु मानेन।
अरू दुईवटा दुईवटा राखेको थियो?
चारवटा थियो सर, यी
एउटा खोरमा?
हजुर, एउटाले अलिक टोक्थ्यो कि।
हजुर।
नै यसले ड्याम दिएर कोठातिर हिर्काइदियो।
त्यस्तो पनि हुनसक्छ है। त्यो भएर ज्वरो आएको होला नि, तातो छ, तातो छ अलिअलि।
हिजो त तातो देखिन्छ, आज त छैन।
अलि हरायो?
अलिअलि मात्रै छ।
हुन्छ ल, ट्रिटमेन्ट दिउँ ल यसको।
उठ, उठ, उठ।
ठोकिएको रहेछ क्या हो पछाडि, होइन?
को नि हौ, के गरे गरेछ।
हुन्छ, म सुई लगाइदिन्छु कि जाति हुन्छ।
अँ।
ल साथी हो, म चाहिँ अघि के भन्छ त्यो अङ्कलको फोनमा नेटवर्क राम्रो छैन रहेछ कि, अनि त्यो नभएको कारणले मैले चाहिँ गाई बाछा के भन्छ बाछा भनेको सुनिरहेको थिएँ केस चाहिँ। अन्त यहाँ आएर हेर्दाखेरि चाहिँ सुँगुर पो रहेछ, फेरि केस उल्टो भयो क्या साथीहरू। त्यहाँदेखि अब सुँगुरको चाहिँ के रहेछ भने अलिकति पछाडिको खुट्टा नलागेको, अघि जस्तै अलिकति ठोकिएको जस्तो त्यस्तो थाहा भयो मलाई। र त्यही अनुसारको ट्रिटमेन्ट पनि दिएँ, किनकि अनरको हिस्ट्री चेक गरेर हेर्दाखेरि उसले चारवटा सुँगुर सँगै राखेको थियो रहेछ। अन्त एउटा चाहिँ अलिक चुच्चा खालकोले चाहिँ यसरी हिर्काइदिने यस्तो उस्तो थियो भन्दै थियो कि, त्यो भन्दाखेरि हिर्काइदिएकै रहेछ, किनकि उसले सिमेन्टको खोरमा राखेको खुट्टाहरू चेपेको त चेपिने त चान्सै छैन, त्यो भएर अलिकति हिर्काइदिएको रहेछ। त्यही त्यसको ट्रिटमेन्ट पनि लिएर फर्केँ है साथीहरू अब म चाहिँ। र आजको मेरो भ्लग भिडियो यति नै राख्छु साथीहरू। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आउँदो भिडियोमा फेरि भेटौँला है त गाइसहरू।